पर्न सक्छ, उसको सर्वस्व हरण हुन्छ, उसको जन्मकैद हुन्छ। तर अहिले तत्कालको लागि कसैले हान्ने काट्ने मार्ने जिन्दाबाद मुर्दाबाद ढुङ्गा हान्ने त हाम्रो कुरो होइन। तर अब कुरो यहाँ के बुझ्नुपर्छ भने जगमान गुरुङ त राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिरमा गएर पूजा गर्ने व्यक्ति हो भन्ने पनि कुरा छ। तर शक्ति साधना नगरिकन चाहिँ सत्ता प्राप्त हुँदैन, शक्ति साधना नगरी सत्ता प्राप्त हुँदैन। त्यस कारणले गोरखनाथ अहिले हाम्रो चाहिँ देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्म सङ्घ। तर आधुनिक नेपालको निर्माण कसरी भएको छ? जय जय काली जय जय गोरखको नाराबाट भएको छ। किनभने कुनै बेला मैले गोर्खा नजाइकन नेपाल जाग्दैन, श्री गोरखनाथ श्री वज्र भैरव भट्टारक र श्री गोरखकाली नजाइकन गोर्खा जाग्दैन भने। अघि यहाँ चाहिँ टुपिन र प्लग फद्दैमा कति हैरान भयो। प्लग कहाँ छ? गोर्खामा छ। टुपिन लगेर त्यहाँ जोड्न पर्यो। टुपिन भनेको हाम्रो श्रद्धा भक्ति, हाम्रो श्रद्धा भक्ति। त्यही कारण हामीले प्लगमा टुपिन जोडेर आयौँ। अब चैतको 8-9 गते श्रीपाद ज्ञानेन्द्रको सवारी गोर्खामा, 8 गते गण्ड र गुन्डो सगर गर्जेर ओहो कस्तो चाहिँ नि डरलाग्दो पानी पर्यो, ल बर्बाद हुन्छ के अरे श्रीपादको सवारी भने। 9 गते त सर्लक्क घामलाई मैलो दैलो सबै पखाल्यो। त्यस्तै 18 गते पनि त्यस्तै डरलाग्दो भयो। 18 गते पनि त्यस्तै डर, 18 गते होइन 17 गते पनि त्यस्तो डरलाग्दो भयो। अनि गोरखनाथको गुफामा गएर मैले के भने, हेर गोरखनाथ, हामी तिम्रो शरणमा आएका छौँ, तिमीले नाग र मेघलाई बाँधिदेऊ, झरी बादल नबनाइदेऊ, यदि तिमी सत्यको देवता हो भने। मैले तिमी भने, किनभने तिमी भनेपछि देवतासँगको क्लोज रिलेसन हुन्छ, हजुर भन्यो भने अलिक टाढाको रिलेसन हुन्छ। तिमी साँच्चैको देवता हो भने तिम्रो शरणमा हामी आएका छौँ, तिमीले नाग र मेघलाई बाँधेर झरी बादल हावाहुरी केही नगराइदेऊ, कुनै कल झगडा दुख्नु पिर्नु मर्नु भाग्नु केही पनि नगराइदेऊ, ल सत्य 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 भनेर भनेको 19 गते सर्लक्क घाम लाग्यो। हामी फर्कँदै थियौँ, गोरखनाथका पुजारी ईश्वरनाथले के भन्यो, यता आउनुहोस् त, तपाईँले बाँधिदियो भन्नुभयो, बाँधिदियो त फुकाइदियो भन्न जानुहोस् अब गुफामा भन्छ भयो। फेरि गएँ, ल ल हे प्रभु शरण लिइदियो। अब खेतीपातीको बेला भयो, तिमीले नाग र मेघलाई फुकाइदियो, वर्षा गराइदियो, काले वर्ष त्यो पर्जन्य पृथ्वी सस्यशालिनी देशो एवं क्षोभ रहितो ब्राह्मणा सन्तो निर्भय, ल फुकाइदियो, तर खोलो पहिरो नगराइदेऊ भनेर बिन्ती बिसाएर आएँ। र अब मौसमविदहरूले बङ्गालको खाडीको वायु आउँदैछ, पश्चिमको वायु आउँदैछ, पानी पर्छ भनेर भन्छ। तर हामी त देवतासँग बक्साएर पानी परेको पानीलाई थाम्ने, नपरेको पानीलाई पार्ने, त्यो श्रद्धा भक्ति हुनु पऱ्यो नि त। अनि पानी पार्नेको पानी रोक्नेको गोरखनाथ पुकारा गर्न पऱ्यो। त्यो पुकारा त्यतिकै हुँदैन, त्यो प्लगमा फिट हुने टुपिन चाहिएन, प्लगमा फिट हुने टुपिन चाहियो। भन्ने कुरा चाहिँ यस्तो, हाम्रो श्रद्धा भक्ति हाम्रो सदिच्छा अनुसार र गोरखनाथको वज्र भैरवको गोरखकालीको जुन पूजा भयो त्यसबाट नेपालमा अब संवैधानिक राज संस्थाको स्थापना हुन्छ। त्यसपछि वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास हुन्छ। ल यति कुरो यहाँहरूलाई मैले निवेदन गरेँ। अब यसपछि त्यहाँ बाहिर गोरखनाथको ध्वजा ल्याज पञ्चरङ्गी धागो, ऊ हाम्रो भैरवको र कालीको जप गर्ने ईश्वर चापगाई यहाँ हुनुहुन्छ, उहाँले लगाइदिनुहुन्छ। अनि गणेश पाण्डेको सन्तान अरुण कुमार पाण्डे गोर्खा खोप्लाङको, उहाँ चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति अन्तर्गत नेपालको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। उहाँले बैठकमा हुनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँले टिका लगाइदिनुहुन्छ अनि फुल। त्यसपछि हामीले केही व्यवस्था गर्न सकेनौँ, मुख मिठा गरेर जाने, जेरी सुवारी खाएर जाने। त्यसपछि 29 गते भित्र होइन बाहिर पाल टाँगेर पृथ्वी पथ सम्बन्धी एउटा चाहिँ नै गोष्ठी होइन, एउटा प्रवचन कार्यक्रम हुन्छ। किनभने श्रीपाद ज्ञानेन्द्रले पृथ्वी पथ भनेर सन्देश बक्स भएको हुनाले अहिले पृथ्वी पथ पृथ्वी पथ गर्न लागेका छन्। पृथ्वीनारायण शाहको तिथिमिति कण्ठै पार्ने व्यक्ति पनि होला, पृथ्वीनारायण शाहको उपदेशलाई कण्ठै पार्ने पनि होला, तर सठिक रूपमा पृथ्वीपद के हो त? पृथ्वीनारायण शाहको आर्थिक नीतिले माओ सेतुङले किन नौलो जनवादी अर्थतन्त्र भने? पृथ्वीनारायण शाहको सांस्कृतिक क्रान्तिले उसले किन सांस्कृतिक क्रान्ति भने? भने माओ सेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, महात्मा गान्धीको चाहिँ भारत छोड त्यसको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। र पृथ्वीपद भनेको के हो त्यसको सठिक व्याख्या 29 गते हामीले गर्नेछौँ। तपाईँहरू सबै आउनुहोस् र चाहिँ नि मेरा अब सञ्चारकर्मी छोराछोरीहरू नाति नातिनीहरूलाई तपाईँहरूलाई म हार्दिक धन्यवाद होइन हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यहाँ चाहिँ जति पनि भद्र महिला तथा सज्जन वृन्दहरू आउनुभएको छ, तपाईँहरूको राष्ट्रप्रतिको सद्भाव, राजाप्रतिको सद्भावलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब यहाँ चाहिँ मिडियाकर्मी छोराछोरी नाति नातिनीहरूले केही इन्क्वायरी छ भने भन्नुहोस्, संक्षिप्तमा म त्यसको जवाब दिन्छु। त्यसपछि उहाँ जेरी पुरी सेलाइसक्यो। अनि अब चाहिँ हाम्रो कार्यक्रम धेरै हुँदैन। यो प्रायोजक आज माया बस्ने।